अध्यक्षसँग विद्यार्थी कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि समता टेलिभिजनको उपसम्पादक पुनहरि बेलवासीज्यूलाई यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अध्यक्षको अनुमतिले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो कार्यक्रममा हामी माझ यति बेला मायादेवी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ हाम्रो प्रमुख अतिथि तेजनारायण पालज्यू, उहाँलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ यो विद्यालयको प्र हुनुहुन्छ रामविलास नागवंशीज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ समता टेलिभिजनको एडिटर हुनुहुन्छ हामी माझ कृष्ण खनालज्यू, उहाँलाई पनि म परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ समता टेलिभिजनकै एमसिआरको प्रमुख हुनुहुन्छ शुभेच्छा घिमिरेज्यू, उहाँलाई पनि म परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण यस विद्यालयका शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनी लगायत यहाँ उपस्थित सम्पूर्णलाई म समता टेलिभिजनको रिपोर्टर र आजको कार्यक्रमको सञ्चालिका अस्मिता अधिकारीको तर्फबाट पनि यहाँहरू सबैलाई स्वागत छ। खै त ताली। म वडा अध्यक्षलाई भन्न चाहन्छु, हामी माझ चाहिँ यहाँ आज 8, 9 र 10 कक्षाका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। कोसँग सम्बन्धित छ त्यो समस्याहरू एकदमै प्रष्ट राख्नुहुन्छ भन्ने कुरा पनि म यहाँ अपेक्षा गर्दछु, किनकि उहाँहरूले यत्रो बेरसम्म एकदमै आफूमा भएका क्षमताहरू पनि प्रस्तुत गरेर जानुभयो एकदम निर्धक्कका साथ। त्यही अनुसार यहाँहरूले केही पनि समस्याहरूलाई नलुकाइकन भन्नुहुनेछ भन्ने पनि म अपेक्षा गर्दछु। तपाईँहरूले राख्नुहुन्छ नि होइन? आफ्नो मनमा लागेका कुराहरू राख्नुहुन्छ, राख्नुहुन्छ नि? खै ताली बजाउनु त। Very good. त्यसै गरी अब भने म यो कार्यक्रमलाई ढिला नगरिकन सुरु गर्न चाहन्छु। आजको यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई म स्वागत गर्दै अब भने राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका लालकाले ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी यति बेरसम्म प्रतीक्षामा थियौँ। यति बेला हामी माझ मायादेवी गाउँपालिकाको शिक्षा शाखा प्रमुख आइसक्नु भएको छ। उहाँलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म नारायण लामिछाने सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ दीपक अधिकारीज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रम वडा अध्यक्षसँग विद्यार्थी कार्यक्रमको विषयमा विद्यार्थीहरूलाई कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै यो कार्यक्रममा सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि यो कार्यक्रमका अध्यक्ष समता टेलिभिजनको उपसम्पादक म पुनहरि बेलबासीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज हामी मुख्य गरी यहाँहरूसँग केही समयदेखि नै छौँ र अगाडि हजुरहरूले ब्यानरमा देखिरहनु भएको छ वडा अध्यक्षसँग विद्यार्थी कार्यक्रम। यो ब्यानरले नै प्रश्न पारिरहेको छ कि अब यस विद्यालयमा तपाईँहरू अध्ययन गर्न आउनुभएको छ र यो विद्यालयमा पढ्दै गर्दाखेरि के कस्ता समस्याहरू आइपरेका छन् त, स्थानीय तहका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, जसले विद्यालयका लागि के कस्तो सहयोग गर्नुपर्छ भनेर योजना बनाउने योजनाकारहरू आउनुभएको छ। त्यसैले गर्दा यहाँहरूले आफ्नो विद्यालयमा भएका समस्याहरू के कस्ता छन् ती कुराहरू यथार्थ राख्नुहोला। कतै तपाईँहरू नडराउनुहोला। तपाईँहरूले बोलेको कुराहरू हामी समता टेलिभिजनबाट प्रसारण गर्नेछौँ, छायाङ्कन हुनेछ। त्यसैले गर्दा तपाईँहरू डराउनु पर्ने अवस्था छैन। पढाउँदै गर्दाखेरि कुनै सरहरू पढाउन आउने 10 मिनट पढाएर फुत्त निस्किरहनु भएको छ भने पनि यो विषय पढाउने सर चाहिँ यसरी जानुभएको छ भनिदिनु होला, केही फरक पर्दैन हामीलाई। र अरू समस्या आउँदै गर्दा तपाईँलाई बाटोमै समस्या नै हुन्छ कि विद्यालय आउन नसक्ने अवस्था पनि छ कि भाउ, त्यो कुरा छ भने पनि भन्ने। र विद्यालयको समग्र अवस्था के छ आज तपाईँहरूबाट सुन्ने। हामीले पालिकामा गएर प्रहरी सरले त यहाँ भएको कुराहरू भन्नुहुन्थ्यो होला, भनिरहनु भयो, पक्कै पनि भन्नुभयो। तर आज ठ्याक्कै निकायको शिक्षा, तपाईँहरू यहाँ पढ्दै हुनुहुन्छ नि, त्यहाँको शिक्षा शाखाको सबैभन्दा प्रमुख यो पालिकाभरिकै सर यहीँ हुनुहुन्छ, यो पालिकाको वडाको अध्यक्ष यहीँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि यहाँहरूले आफ्ना जिज्ञासाहरू, आफूलाई मनमा लागेका कुराहरू ढोक्कसँग भन्नुहोला, नडराइकन भन्नुहोला भन्दै म हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत र विद्यार्थीहरूलाई पनि स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ सरलाई। सरले भने जस्तै मैले अघि नै हजुरहरूलाई धेरै कुराहरू हामी खाली समयमा कुरा गरिसकेका छौँ। आज भनेको अरू बेला शिक्षकहरूले हजुरहरूलाई प्रश्न गर्नुहुन्थ्यो, आज हजुरहरू प्रश्न गर्ने ठाउँमा हुनुहुन्छ। हजुरहरू जनप्रतिनिधिसँग भेट्न पाउनुहुन्थेन, पालिकाका कर्मचारीहरूसँग प्रत्यक्ष भेटघाट हुन्थेन। आज पालिकाको कर्मचारी पनि यही हुनुहुन्छ, शिक्षा शाखाको प्रमुख र यस वडाको वडा अध्यक्षज्यू पनि यही हुनुहुन्छ। के समस्या भोग्नु भएको छ हजुरहरूले विद्यालयबाट? हरेक समस्याहरू, चाहे त्यो सानो समस्या होस् चाहे ठुलो, त्यो समस्याहरू तपाईँहरू निर्धक्कका साथ राख्न सक्नुहुन्छ। जबसम्म तपाईँले समस्या राख्नुहुन्न त्यसको समाधान हुँदैन। त्यही भएर आज यो कार्यक्रम विशेष हजुरहरूकै लागि आयोजना गरिएको हो। मनमा लागेका कुराहरू, मलाई टिचरले के भन्नुहुन्छ होला, मलाई पछि के हुन्छ होला भनेर कतै पनि नसोचिकन, सामान्य समस्या होस् वा जटिल समस्या, विद्यालयमा भौतिक पूर्वाधारको अवस्था कस्तो छ, तपाईँहरूलाई के समस्या छ, सबै कुराहरू तपाईँले जोसँग सम्बन्धित छ, मलाई यो शिक्षकसँग अलिकति गुनासो छ भन्नुहुन्छ भने पनि उहाँहरूको नाम लिएर तपाईँहरूले भन्न सक्नुहुन्छ के समस्या भोग्नु भएको छ त। राख्नुहोला, नडराइकन समस्या राख्नुभयो भने मात्र समाधान निस्किन्छ, राख्नु भएन भने निस्किँदैन, मनमै हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? हो, ल, यति भन्दै म चाहिँ अब यो कार्यक्रमको आज हामी यसमा केही नियमहरू पनि छ। तपाईँहरू समस्या राख्ने विद्यार्थी भाइ बहिनीहरूले समस्या राख्दाखेरि हात उठाउने, आफ्नो नाम भन्ने, आफू कति क्लासमा पढ्नुहुन्छ त्यो भन्ने र प्रश्नहरू चाहिँ दोहोरिनु भएन। एकजना साथीले त्यो समस्याहरू राखिसक्नुभयो, प्रश्न राखिसक्नुभयो भने तपाईँहरूले फेरि त्यो समस्याहरूलाई रिपिट नगर्ने, एकजनाले एकचोटि भन्ने। र यो कार्यक्रममा अहिले माइकको लागि सहजीकरण गरिदिनु हुनका लागि पनि म सुवीक्षाजीलाई सहजीकरण गरिदिनको लागि अनुरोध गर्दछु। र विद्यालयमा राम्रो कुराहरू पनि छ भने राम्रो कुराहरू पनि हुन्छ, त्यो कुरा के राम्रो लाग्छ त्यो विद्यालयको, त्यो पनि कुराहरू तपाईँहरूले राख्नुहोला। पोजिटिभ नेगेटिभ दुवै कुरालाई ब्यालेन्स गरेर हामी यो कार्यक्रममा आज अगाडि बढाउँदैछौँ भन्दै अब भने म यो कार्यक्रमको विषयवस्तुतर्फ पनि जान चाहन्छु र सहजीकरण गरिदिनु हुनका लागि पनि म शुभेच्छा घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रश्न हजुरहरूले अब प्रश्न सोध्न सक्नुहुन्छ। यो फ्लोर अब हजुरहरूको लागि ओपन भयो।
सबैलाई मेरो नमस्कार। म बिना साहनी, कक्षा 10 मा अध्ययनरत विद्यार्थी। मेरो विद्यालयमा स्थानीय बुक छैन। हामीहरू 10 कक्षामा पुगिसके, अहिलेसम्म स्थानीय बुक पढ्न पाएको छैन। कम्प्युटर ल्याब छ तर त्यसको व्यवस्थापन छैन, कम्प्युटर शिक्षक छैन।
अनि साइन्स ल्याब छ तर त्यसमा को सामग्रीहरू छैन, शैक्षिक सामग्रीहरू पनि छैन।
यो वास्तवमा तपाईँहरूले चाहिँ नि आफ्ना कुराहरू राख्ने, डिबेट गर्ने एउटा कल्चर बनाइयो भने लर्निङ भनेको चाहिँ डिबेट पनि हो। डिबेट गर्ने, आफ्ना कुराहरू मनका कुराहरू चाहिँ राख्ने, त्यो एउटा चाहिँ नि सिकाइ हो। त्यो भएको हुँदा कार्यक्रम राम्रो छ। अब बहिनी पहिलोचोटि झ्याप्प बोलेर पनि उहाँले चाहिँ नि राम्रो कुराहरू राख्नुभएको छ। 10 कक्षा पुगे, अब यहाँ यो छैन त्यो छैन भन्नुभएको छ। अब यो स्थानीय पाठ्य पुस्तक हेर्न पाइएन भन्नु, अब 10मा त हेर्न त्यो छैन, 1 देखि 8 सम्मको चाहिँ नि हो। करिकुलम चाहिँ नि बनिसकेको, सरहरूले करिकुलमबाट चाहिँ नि पढाइराख्नु भएको छ। अब यो शैक्षिक सत्रदेखि हामी 1 देखि 8 सम्मका पाठ्य पुस्तकहरू पनि विद्यालयमा अब यो कार्यालयमा आइसकेको छ। अब यो भर्ना सकिएपछि त्यो स्थानीय पाठ्य पुस्तक विद्यार्थीको हातमा पनि 8 कक्षासम्म चाहिँ जान्छ यो वर्ष, अहिले पनि जान्छ, अब यो 10-15 दिनभित्रै जान्छ। अरू साइन्स ल्याब चाहिँ पुरानो, कम्प्युटर ल्याब पुरानो यो चाहिँ नि स्कुलले सबै प्राप्त गरिसकेको हो। यो विद्यालयमा व्यवस्थापकीय अलिकति समस्याहरू चाहिँ नि रहेको कारणले विगतमा तिनीहरू चाहिँ सही किसिमले चाहिँ नि प्रयोग नभएको चाहिँ अवस्था छ। अब अहिले चाहिँ नि हेड सर आएको नि अब एक डेढ वर्ष भइसक्यो। अब थप ती सन्दर्भहरू बच्चाहरूको चाहिँ नि लर्निङ इन्भाइरोमेन्ट बनाउने सन्दर्भमा तपाईँको भएका साधनहरूलाई पनि यहाँ जति छ त्यसलाई चाहिँ नि युटिलाइज गर्ने र अरू सामग्रीहरूको लागि अब वडा छ, गाउँपालिका छ, तपाईँको चाहिँ नि त्यो माध्यमबाट हामीले चाहिँ नि सरहरूसँग समन्वय गरेर ती सामग्रीहरू पनि बिस्तारै चाहिँ नि व्यवस्थापन हुन्छ। र मुख्य कुरो विद्यार्थीहरूको चाहिँ नि विद्यालयमा यो नियमितता, हामी हिजो एउटा समीक्षा पनि गरेका थियौँ प्रहरीहरूसँग। यो विद्यार्थीहरूको नियमितता दर चाहिँ नि एकदमै 100 दिनभन्दा बढी चाहिँ नि म्याक्सिमम् 100 दिन देखियो सामुदायिक विद्यालयमा बच्चा बच्ची, जबकि 190 दिन त चाहिँ नि पढाइ हुनै पर्ने दिन, आधा चाहिँ नि विद्यालयमा आउँछ, आधा आउँदैन बच्चा। हाम्रो चाहिँ ट्रेन त्यो रहेछ, अझ 68 दिन 70 दिन भनेको मतलब चाहिँ बच्चा बच्ची नियमित भएन भने त्यो सिकाइ चाहिँ नि कमजोर छ। त्यसैले हाम्रो अहिले चाहिँ नि एसईको नतिजा पनि तपाईँहरूले हेर्नुभयो। अब यो गाउँपालिकाभरि नै अब यो स्कुल पनि निराशाजनक छ। यो भनेको हेड सरले अथवा सरले अथवा अरूले चाहिँ भन्दा नि यो विद्यार्थीको लागि हो, चाहिँ सिक्ने आफ्नो लागि हो। बच्चा बच्ची चाहिँ नि अलिकति मेरो लागि सबैले गरिदिनुपर्छ भन्ने होइन कि मेरो लागि मैले गर्नुपर्छ भन्ने चाहिँ भाव हुन पर्यो। अभिभावकलाई चाहिँ अलिकति सजग बनाउनु पर्यो। यो बहिनीले भने जस्तै क्वेसन पनि राइज गर्नुपर्छ, तपाईँहरूले प्रश्नहरू पनि राख्नुपर्छ र सधैँभरि प्रश्न राख्ने मात्रै होइन, सोलुसन त्यसको के हो अथवा वैकल्पिक अल्टरनेटिभ चाहिँ नि एप्रोच के हुनसक्छ, त्यसको नभएमा कसरी चाहिँ नि मैले त्यो चाहिँ नि अभावलाई पनि परिपूर्ति गर्ने भन्ने सन्दर्भलाई पनि हामीले माइन्ड चाहिँ मेकअप गर्नुपर्ने हुन्छ। तपाईँहरू भनेको यहाँ विद्यालयमा भएको विद्यार्थी भनेको चाहिँ नि एउटा ठुलो जनशक्ति हो, म्यान पावर हो। हामीले यहाँ धेरै गर्न सक्छौँ। यदि हामी सबैले एउटा कक्षामा एउटा चाहिँ दुईवटा कक्षा मिलेर राम्रो गर्न खोज्यौँ भने त्यो सरै नभए पनि हामीले धेरै राम्रो गर्न सक्छौँ। त्यतातिर पनि लाग्नुपर्छ। प्रश्न गर्ने बहिनीलाई धेरै धन्यवाद छ। क्वेसनहरू चाहिँ नि उठाउनु धेरै नै राम्रो कुरा हो र यस्ता क्वेसन अब तपाईँहरूले पनि राख्नुहुन्छ जिज्ञासा, र तपाईँहरूले व्यक्तिगत चाहिँ तपाईँले आफ्नो दैनिकी, आफ्नो आचरण, आफ्नो व्यवहार स्कुलमा गर्ने, घरमा गर्ने, बाटोमा गर्ने, ठुलोलाई गर्ने, यो रेस्पेक्टका कुराहरू पनि केही चाहिँ छ त्यस्तो आफ्नो, ताकि अरूले पनि त्यो अनुसरण गरोस्, त्यो पनि तपाईँले यहाँ भन्नुपर्छ। यो भनेपछि अर्को साथीहरूले पनि त्यो चाहिँ अब टिभीमा पनि अब चाहिँ प्रसारण हुने भएको हुँदा भन्नुभएको छ उहाँहरूले, त्यो एउटा चाहिँ अरूलाई पनि सन्देश हुन्छ, तपाईँको आफ्नो दैनिकी पनि एउटा मोडेल बन्न सक्छ। त्यो कुराहरू पनि यहाँ आओस् र तपाईँहरूले अरू कुराहरू पनि धन्यवाद। ल,
यहाँको ल्याब प्रयोगविहीन हुनुको कारण के होला? किन त्यो प्रयोगमै देखाउनको लागि मात्रै राखिएको हो त ती?
अब यहाँ योभन्दा पहिला म आउनुभन्दा पहिला अब दुईजना हेड सरहरूको चाहिँ मुद्दा लागेर एकजना त निलम्बनै हुनुभयो, अर्को चाहिँ नि अब निलम्बन भएर बहाली हुनुभएछ। र यो चाहिँ प्रयोगशाला, विज्ञान प्रयोगशाला चाहिँ मुद्दा लागेको हो र त्यसलाई खोल्दाखेरि हामीले नि जबरजस्ती त्यसलाई चाहिँ खोलेको पनि हो। अब खोल्दाखेरि त्यसमा केमिकलहरू छैनन् र त्यसमा भएका चाहिँ फिजिक्सका सामानहरू चाहिँ टुटे फुटेका छन्। त्यसको मर्मत गर्नलाई अब साइन्स जस्तो सामान मर्मत गर्नलाई चाहिँ धेरै रकम चाहिन्छ, लगभग लगभग 1-1.5 लाख रुपियाँ चाहिँ चाहिन्छ त्यसको लागि। त हामीले चाहिँ सञ्चालन गर्न सकेको छैनौँ त्यो, तर हामीले कोसिस गर्दैछौँ, हामी यताउताबाट चाहिँ व्यवस्था गरिरहेछौँ। त्यो चाहिँ अब छिट्टै सञ्चालन हुने यहाँहरूलाई जानकारी गराउँछौँ। र साथसाथै हामी चाहिँ आर्थिक अभावले चाहिँ गुज्रिरहेछौँ, किनकि अब यो जुन नयाँ बिल्डिङ बनिरहेछ त्यसको ठाउँमा चाहिँ दुईवटा चाहिँ भवन थियो, 4 कोठा हैन, दुईवटा भवन थियो, त्यसलाई भत्काउँदाखेरि फेरि चाहिँ नयाँ भवन चाहिँ अब यसको डेन्टिङ गर्दाखेरि पेन्टिङ त गर्न सकिएन, डेन्टिङ गर्नमा चाहिँ यो चाहिँ खाली थियो, जुन 4 कोठे भवन छ यो खाली थियो, यसमा पनि हामीले लगानी गरियो, त्यसका झाल ढोका अनि विद्युतीकरण गरियो होइन। हामी चाहिँ नि त्यसलाई चाहिँ अब ठिक गरियो होइन। अब चाहिँ विद्यार्थी त्यसमा 4 क्लास चाहिँ त्यसमा चलिरहेछ, 4वटा क्लास। र बाँकी जुन दुईवटा कोठा छ यसमा चाहिँ त्यहाँ भत्काइएका अवशेषहरू यो कोठामा चाहिँ रहेका छन्। त्यसैले यो अहिले चाहिँ प्रयोगविहीनै छ, यसमा चाहिँ विद्यार्थीहरू चाहिँ पढ्न लायक छैन। अब यो चाहिँ बिक्री भइसकेपछि मात्रै चाहिँ यसमा विद्यार्थी पढ्छन्। र रह्यो कुरा चाहिँ टिचरको, र यो गाउँपालिकाको चाहिँ आन्तरिक दरबन्दी मिलानले गर्दाखेरि यहाँबाट चाहिँ अब 3-4 जना टिचरहरू चाहिँ अन्यत्र जानुभएछ र बिचमा चाहिँ 2 जना एक 3 जना चाहिँ सरहरू रिटायर हुनुभयो। अहिले पनि हाम्रो चाहिँ एउटा दरबन्दी रिक्त छ, हामीले चाहिँ टिचर ल्याउन सकेका छैनौँ। अब निकट भविष्यमा छिटै नै चाहिँ नि त्यो चाहिँ नि अब पूर्ति हुने कुरा चाहिँ नि अब यहाँ चाहिँ सर हुनुहुन्छ, यहाँ सरसित कोअर्डिनेसन गरेर चाहिँ नि टिचर पनि प्रवृत्ति हुन्छ। र मैले सरलाई चाहिँ अनुरोध गरेँ, हामीसित चाहिँ नि लगभग 28वटा कम्प्युटर छ र जसमध्ये 3-4वटा मात्रै चाहिँ चालु पोजिसनमा छ र बाँकी सबै बिग्रेको छ। एउटा कम्प्युटर बनाउँदाखेरि थोरै चाहिँ देखाउने बित्तिकै 1000-2000 रुपियाँ चाहिँ भनिहाल्छ। त्यो मेन चाहिँ आर्थिक समस्याले गर्दाखेरि हामीले चाहिँ त्यो ल्याब सञ्चालन गर्न सकेको छैन। तैपनि हामीले चाहिँ नि 2-4वटा कम्प्युटर चाहिँ अब समय समयमा सञ्चालन गरेछौँ र हामीसित चाहिँ कम्प्युटर टिचरको चाहिँ अभाव छ र त्यसको चाहिँ तालिम पनि छैन। गाउँपालिकाले चाहिँ अब कम्प्युटर सम्बन्धी तालिम दियो भनेपछि हामीले यहीँका टिचरले ट्रेन गरेर चाहिँ नि यो कम्प्युटर ल्याब पनि सञ्चालन गर्न सक्छौँ। अब भनाइ यति हो। र शौचालयको कुरो छ, अब शौचालय हामीसित त्यहाँ चाहिँ 3वटा थियो, त्यसलाई भत्काउनु पर्यो। र अब यो बन्दै गरेको बिल्डिङमा 9वटा शौचालय छ, 9वटा शौचालय छ। अब केही दिनमा यो चाहिँ शौचालयको समस्या पनि समाधान हुन्छ।
ल, अब चाहिँ हामीले समग्र विद्यार्थीहरूबाट सम्पूर्ण प्रश्न लिइसकेपछि त्यसको एन्सरतर्फ लाग्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू ल हात उठाएर कसले समस्या राख्ने हो, कसले जिज्ञासा राख्ने हो, हात उठाइदिनु होला।
दुर्गेश कुमार हो, कक्षा 9। म केही भन्न चाहन्छु। त्यो टोयलेटको पनि सुविधा छैन, अनि त्यो क्लासमा राम्रोसँग पङ्खा उङ्खा छैन, त्यहाँ छ त्यहाँ छैन, त्यस्तो छ।
म कक्षा 8 को अध्ययनरत विद्यार्थी। मेरो रिक्वेस्ट यो छ कि अरू स्कुलमा ट्र्याक र टी सर्ट छन् हो, तर मेरो स्कुलमा ट्र्याक र टी सर्ट छैनन् र त्यसको व्यवस्था गरिदिनुहोस्।
गुड मर्निङ एन्ड नमस्कार। मेरो नाम अर्जुन कुमार, म क्लास 9 बाट हुँ। मेरो एउटा प्रश्न छ, यहाँ स्वास्थ्य चौकीको पनि व्यवस्था छैन र बिदा दिन्छन् भने कार्य भइसकेपछि, इक्जाम्पल जस्तै यो रोपाइको समय छ, रोपाइको समय भइसकेपछि छुट्टी दिनुहुन्छ।
साथीमा मात्रै बोल्ने, अगाडि नबोल्ने त।
सबैलाई नमस्कार, मेरो नाम खुसी लोध हो, कक्षा 10 मा पढ्ने अध्ययनरत छु। यहाँ खेलकुदको सामग्रीहरू छैन र यहाँको टिचरहरू अहिले भनिरहेको छन् जुत्ता लगाउनलाई। हामी 6 बहिनीहरू छौँ, एकैचोटिमा त्यो समस्या समाधान हुन सकेको छैन। बुवा एक्लै हुनुहुन्छ, कहाँबाट कमाउनुहुन्छ? त्यही भएर त्यो समस्याले गर्दा कति मेरो बहिनीहरूले पढ्न पनि आउन भनेर त्यो पनि समस्या मेरो।
पारिवारिक समस्याले गर्दाखेरि दुःख भयो,
त्यही भएर आउन पनि सकेन पढ्न डरले।
कारण के हो? हजुरहरूको पनि कमी कमजोरी हो कि टिचरले ल्याङ्ग्वेजको प्रब्लम हो कि हजुरहरूले बुझ्नु भएन कि केही कुरा?
ट्र्याकको समस्या छ, आइरन चक्कीको समस्या छ। हामीहरूलाई पानी खानको लागि त्यति टाढा जानुपर्छ, नजिकै नल्का हुँदिन्थ्यो भने।
यो पानीको जुन समस्या छ, यो बुटवल खानेपानीबाट 4 लाखको बजेट हाम्रो विद्यालयमा परेछ, त्यसको ठेक्का पनि भइसकेको छ है। त्यो छिट्टै यो असाढभित्रै यहाँ चाहिँ नि 10वटा धारा, यो फिल्टर सहितको 10वटा धारा त्यहाँ जडान हुन्छ, ठेक्का भइसकेछ। अब छिट्टै एक दुई महिनामा त्यो समस्या समाधान हुन्छ। त्यस्तै अर्को यतातिर किचन गार्डन बाल उद्यानको पनि ठेक्का भइसकेछ सामाजिक विकास डिभिजन कार्यालयबाट, उसैले गर्छ है, त्यो पनि 4 लाखको बजेट हो। यतातिर दुईवटा प्लेटी अनि चाहिँ यो ठिकै च्याउ के के हुन्छ होइन, बार सहितको चाहिँ एउटा बाल उद्यान चाहिँ निर्माण हुन्छ।
र चर्पीको समस्या अब हाम्रो यतिखेर छ है, तर यो बिल्डिङ बनेपछि, यो सम्पन्न भएपछि चर्पीको समस्या हुँदैन, किनकि 9वटा चाहिँ एउटैमा छ है। अनि हाम्रो टी सर्टको कुरा, टी सर्टलाई पनि आर्थिक लगानी गर्नुपर्छ। हामीले चाहिँ कुरा गरिरहेछौँ, मैले पहिले नै भनिसकेको छु, यो चाहिँ टी सर्ट यसपालि चाहिँ लागू हुन्छ र कुरो पनि लगभग लगभग चाहिँ भइसकेछ। अब चाहिँ हामीले कलर चुज गरेर चाहिँ अर्डर दिने हो, टी सर्ट चाहिँ आउँछ है।
धन्यवाद छ सर।
अर्को कुरा चाहिँ बाल क्लबको छ। हाम्रो अस्ति मसान्तिको मिटिङमा हामीले दुईवटा चाहिँ उ बनाएका छौँ, क्लबहरू बनाएका छौँ, एउटा बाल क्लब र एउटा हरियाली क्लब। निर्णय भइसकेछ। र हाम्रो चाहिँ योभन्दा पहिलाको बाल क्लब कक्षा 10 का विद्यार्थीहरू गइसकेको हुनाले चाहिँ त्यो निष्क्रिय भयो। अब नयाँ बाल क्लब र चाहिँ हरियाली क्लब दुईवटा क्लब चाहिँ गठन हुन्छ है। र हाम्रो सदन पनि विभाजन भइसकेछ, 4वटा सदन छैन हाम्रो, लुम्बिनी सदन, प्रकटेश्वर सदन होइन, गण्डकी सदन होइन, त्यो विभाजन भइसकेछ। अब बिस्तारै बिस्तारै सबै हुन्छ है।
यहाँ चाहिँ के भन्नुभएको छ भने एकजना नानीले जुत्ता लगाउन पनि समस्या भनेर चाहिँ भनिरहनु भएको छ। जस्तो आर्थिक विपन्न भएका विद्यार्थीहरूलाई केही सहजता चाहिँ व्यवस्था गरिएको छ कि छैन? म यो प्रश्न चाहिँ सिधै वडा अध्यक्षतर्फ अलिकति जोडिएको देखेको हुनाले, निकाय भएको हुनाले त्यसतर्फ उहाँको जिज्ञासा मेटाइदिनु हुनका लागि अनुरोध गर्छु।
यो हाम्रो विपन्न परिवारका यो समस्या, उहाँको अब घरको समस्या भयो, त्यस्तो हाम्रो वडाबाट र पालिकाबाट कुनै योजनाहरू शीर्षकहरू छुट्याइएको छैन। अब विपन्नलाई भन्दा पनि हाम्रो यहाँ समाजमा यस्तो छ कि अब विपन्न भन्नाले लिने बेलामा हाम्रो पुरै समाजै विपन्न छन्, पुरै समाजै विपन्न छन्। एउटालाई सहयोग गरियो भने अरूलाई पनि चाहियो, अरूलाई सहयोग गरियो भने अरूलाई चाहियो। त्यो हिसाबले घरै पछि हाम्रो यहाँ त्यो हिसाबले विपन्नता छ। त्यही भएर हामी त्यसभन्दा बजेट हामी छुट्याएको छैनौँ। बरु त्यो के गर्न सकिन्छ भने हामी विद्यालय केही रकम छुट्याएर विद्यालयमा दिएर यो विद्यालयबाट व्यवस्थापन गर्न सकिन्छ। त्यो जुत्ताहरू, कपडाहरू, टी सर्टहरू त्यति गर्न सकिन्छ भन्ने म आफ्नो वडाको तर्फबाट भन्न चाहन्छु।
9 कक्षामा पढ्ने भाइले गर्नुभएको थियो। रोप्ने बेलामा त कोही पनि नभएर चाहिँ खाली हुन्छ है के भन्दै हुनुहुन्थ्यो, विद्यालय नै बन्द गर्ने भन्दै हुनुहुन्थ्यो। विद्यालय बन्द गर्ने उ गर्ने सम्बन्धी चाहिँ के छ? यहाँहरूको पालिकामा त एउटा छुट्टै निर्णय नै छ, यहाँहरूले पालिकाभरि नै वार्षिक कार्यताल अनुसार गर्नुहुन्छ। उहाँको जिज्ञासा रह्यो, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, थोरै उहाँको जिज्ञासा सम्बोधन गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यहाँहरूले चाहिँ अनुगमन
बर्खे बिदाको सन्दर्भमा भाइले भन्नुभएको छ, बर्खे बिदा हामीले चाहिँ बर्खे बिदा गर्दाखेरिमा तपाईँको प्रहरूको चाहिँ नि मिटिङबाट हामीले तय गर्ने हो। 45 दिन चाहिँ नि बर्खे बिदा चाहिँ नि हाम्रो नियममा छ। तर अहिले चाहिँ नि शैक्षिक सत्र पनि चेन्ज भएको अवस्था छ र चाहिँ नि हप्तामा 2 दिन चाहिँ नि हाम्रो सार्वजनिक बिदा भयो। त्यो भएको हुँदाखेरिमा अहिले विद्यालयहरू बिदा हुन्छ, बिदा गर्नुपर्छ भन्ने कन्सेप्ट एक किसिमले चाहिँ त्यो हराइसक्यो। विद्यालयको चाहिँ जति खुल्छ त्यति नै चाहिँ नि अब क्रेडिट our पुर्याउनको लागि पनि विद्यालय बढी खोल्नुपर्ने अवस्था छ। त्यसैले अहिले चाहिँ हामी अब 30 दिन मात्रै चाहिँ त्यो बर्खे बिदा चाहिँ नि गर्नुपर्छ भन्ने छ। त्योभन्दा पनि घटाएर गर्छौँ कि 30 दिन गर्छौँ। त्यो चाहिँ नि हामी सबै प्रज्यूहरू, प्रिन्सिपलज्यूहरूको चाहिँ नि एउटा चाहिँ नि छलफलबाट चाहिँ त्यो तय हुने कुरा हो। र त्यो जुन बच्चाको चाहिँ नि रोपाइँ उहाँले भन्न खोजेको चाहिँ नि रोपाइँको सन्दर्भ र बिदाको सन्दर्भ अलिकति नमिलेको हो कि भन्ने चाहिँ नि सन्दर्भ हो। त्यो सन्दर्भमा चाहिँ नि यथासम्भव चाहिँ त्यो मौसम हेरेर मौसमलाई चाहिँ नि फोरकास्ट गर्न नसकिने, त्यही भएको यो सिजन चाहिँ नि हो भनेर भन्दाखेरिमा त्यो अघि पछि थोरै हुने हुँदाखेरिमा त्यो थोरै तलमाथि भएको चाहिँ नि हो। त्यसलाई पनि थप चाहिँ नि अब थप रियलिस्टिक बनाउन हामीले छलफलमा ती कुराहरू पनि राखेर हाम्रो वास्तविक रोपाइँ हुने समयमा वास्तविक बिदा भयो जति दिन भयो भने पनि त्यो चाहिँ नि ठिक हुन्छ। तर अब बच्चाहरूले चाहिँ नि अब कति तपाईँहरूले घरमा चाहिँ नि रोपाइँमा चाहिँ कन्ट्रिब्युट कति गर्नुहुन्छ, तपाईँहरूले चाहिँ नि रोपाइँमा गएर नै चाहिँ नि विद्यालय बन्द गर्नुपर्ने हो कि होइन, अथवा विद्यालय चाहिँ नि रोपाइँ गर्ने समयमा बन्द गर्न पर्ने अवस्था छ कि छैन अहिले, यी कुराहरू पनि अहिले अब बहसको विषय भएको छ। किन भन्दा अहिले चाहिँ केटाकेटीहरू अब मेसिनरी भयो, रोपाइँ पनि मेसिनहरूले चाहिँ एक दुई दिनमै चाहिँ सिद्ध्याउने, अब बच्चाहरूको कन्ट्रिब्युसन धेरै चाहिँ नहुने त्यो पनि छ नि त अहिले। त्यो भएको हुँदा बच्चा बच्चीहरू चाहिँ नि पढाइतिरै आफ्नो चाहिँ नि क्रेडिट our पुर्याउनेतर्फ बढी ध्यान दिनुपर्ने भएको हुँदाखेरिमा अब त्योबाट चाहिँ पृथक हुने कि अब त्यसलाई चाहिँ थोरै गर्ने भन्ने छ। त्यसमा चाहिँ नि भाइले राखेको जिज्ञासा एकदम सान्दर्भिक हो। हामीले पनि त्यो चाहिँ नि समीक्षा गर्दाखेरिमा यो चाहिँ नि हामीले दिएको वास्तविक कोर चाहिँ नि बिदाको समय र कोर चाहिँ नि हाम्रो कार्य हुने रोपाइँ हुने समय अथवा पानी परेर रोपाइँ गर्ने समय चाहिँ नि अलिकति सही हिसाबले चाहिँ नि मिलायो भने अझ राम्रो हुन्छ भन्ने खालको छ। अब हेरौँ त्यसलाई चाहिँ नि, अब अहिले त बिदै कम हुने भएको हुँदाखेरिमा मुख्य चाहिँ नि बिदा हुने समयमै चाहिँ नि बिदा गर्नु पर्ला, त्यो ठिक छ। धन्यवाद।
धन्यवाद सर। म फेरि प्रज्यूतर्फ जान चाहन्छु। कुनै कोठामा पङ्खा छ, कुनैमा छैन भन्नुभयो, एकजना भाइले भन्नुभएको छ। अर्को चाहिँ यहाँ चाहिँ सेनेटरी प्याडको व्यवस्था छैन भन्ने कुरा गरिरहनु भएको थियो, कि छैन र हो कि अब यहाँ पर्याप्त नभएर हो कि त्यो चाहिँ त्यसको बारेमा अलिकति हजुरले चाहिँ भनिदिनु भयो भने सजिलो हुन्छ।
अनि पहिला थिएन, पहिला थिएन हैन, अब चाहिँ छ, जति पनि छ। छैन र? पाए छैन अहिले, छैन र? कसले पाए छैन? हाम्रो सुशीला म्याडम हुनुहुन्छ होइन, हाम्रो समिति भन्ने छैन, सेनेटरी प्याड समिति छ, अब खाद्य व्यवस्थापन समिति छ, दुनियाँभरको समिति छ है, परामर्श समिति छ होइन। त्यसको समितिमा अब उहाँ हुनुहुन्छ, फोकल पर्सन उहाँ हुनुहुन्छ, उहाँसित सम्पर्क गर्ने पाउनुहुन्छ। लगभग लगभग सबैमा छ, तर कुनै कुनैमा एउटा होला अथवा दुईटा। कुन क्लासमा छैन बाबु? कुन क्लासमा छैन भन त? केमा? केमा? कुन कक्षामा? कतिवटा छ?
छ, चारवटा छैन।
3वटा छ, 4वटा छैन। कतिजना विद्यार्थी छौ तिमीहरू?
35, 35।
35 जना होइन? त जुन ठाउँमा बस्छौ त्यो ठाउँमा छ कि छैन? 4वटा किन हुनु पर्यो?
जहाँ बस्छु त्यहाँ छैन।
जहाँ बस्छौ त्यहाँ छैन। मैले भनिसकेँ हामीसित आर्थिक भाव छ होइन, हामीले सीमित स्रोत र साधनमा चाहिँ म्याक्सिमम उपलब्धि लिन खोजेको है। लगभग लगभग सबैमा छ, तर त्यति पर्याप्त नहुन सक्छ होइन, त्यो पनि व्यवस्था हुन्छ।
अरूले पढाइसकेपछि यो स्टुडेन्टहरूले अवधिमै कुरा गर्छन्। पठन पाठन चाहिँ गरिसकेपछि अवधिमै कुरा गर्छन्। धेरैजसो शिक्षकहरूले पनि कहिलेकाहीँ अवधिमै कुरा गर्छन्, नेपालीमा कुरा गर्ने, अलिकति इङ्ग्लिसमा पनि मिलाएर कुरा गर्ने, अलिक राम्रो हुन्छ सिक्नलाई।
सुधा यादव हो, म कक्षा 9 मा पढ्छु। अनि हामीहरू यहाँ बिहान बिहान आउँछन् पढ्न। यहाँ जतै त्यतै फोहोर फाल्छन् अनि फोहोरको व्यवस्थापन छैन, डस्टबिनको व्यवस्थापन छैन अनि गरिदिनु म।
नर्स र यहाँ चाहिँ डस्टबिनको व्यवस्था छैन भन्नुभयो, बिहान बिहान आएर स्कुल सफा गर्नुपर्छ भन्नुभयो, के हो यो समस्या? समाधान गरिदिनु हुनका अनुरोध।
अहिले चाहिँ अब कार्यालय सञ्चालनको लागि आउँछ, हामीले त्यसैबाट चाहिँ व्यवस्थापन गर्ने हो। अब त्यसको चाहिँ समस्या समाधानको लागि चाहिँ मैले चाहिँ वडा अध्यक्षज्यूलाई यो अनुरोध गरेँ, कसरी चाहिँ यहाँले चाहिँ समस्या समाधान गर्नुहुन्छ, आर्थिक तरिका कसरी मिलाउनुहुन्छ होइन, यहाँले सहयोग गर्नुभयो भनेपछि हामीले चाहिँ त्यो समाधान गर्न सक्छौँ।
सबैलाई नमस्कार। राधिका साहनी, म कक्षा 9 बाट विद्यार्थी हुँ। मेरो क्लासमा एकाउन्ट विषय छैन, त्यसको व्यवस्थापन गरिदिनुहोस्, अनुरोध गर्दैछु।
कति क्लासमा पढ्ने?
9मा।
हाम्रो शिक्षा सरसँग जोडिएका केही बताउनु पर्ने केही छ? केही छ भने तपाईँको बाँकी छन् भने हजुरको पक्षबाट यस विद्यालयलाई उत्कृष्ट बनाउनको लागि के कस्ता पहल चाहिँ हुनेछन् ती कुराहरू थोरै संक्षिप्तमा राखिदिनु होला।
यो चाहिँ नि भनेको विद्यालय भनेको समाजको रिफ्लेक्सन हो भन्छ। सरहरूको, विद्यार्थीहरूको, ए भाइ बहिनीहरू, यो तपाईँ हामी सबैको रिफ्लेक्सन हो विद्यालय। तपाईँ हाम्रो व्यवहार, तपाईँ हाम्रो दैनिकी, विद्यार्थी भाइ बहिनीले गर्ने व्यवहारबाट, शिक्षकहरूले गर्ने व्यवहारबाट यो विद्यालय चाहिँ नि कस्तो भन्ने कुरो चाहिँ निर्धारण हुन्छ। त्यो भएको हुँदाखेरिमा तपाईँहरूले पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ। जस्तो यहाँ चाहिँ छैन भन्नुभयो नि, अब यहाँ गरिब पनि हुनुहुन्छ, कोही त चाहिँ धनी पनि हुनुहुन्छ नि। जस्तो डस्टबिनको कुरा, एउटा चाहिँ नि बर्थडेको उमा चाहिँ म फलानुले चाहिँ सौजन्य चाहिँ डस्टबिन भनेर एउटा ल्याएर राखिदिनु हो भने त्यो एउटा उदाहरण हुन्छ कन्ट्रिब्युसन गर्ने। कुनै तपाईँहरूको अभिभावकले चाहिँ नि केही एउटा ल्याएर यहाँ स्कुललाई केही दिइदिनु भयो भने है, त्यो एउटा कन्ट्रिब्युसन हुन्छ, स्कुलसँग जोडिने माध्यम हुन्छ।
अब विद्यालयले हेड सरले भन्नुभयो साधन स्रोत चाहिँ नि त्यस्तो चाहिँ धेरै छैन। साधन स्रोत चाहिँ स्कुल शिक्षकहरूको तलब नन सेलरी केही आउँछ, अनि त्योबाट चाहिँ स्कुलले व्यवस्थापन गर्ने हो। स्कुलमा दैनिक चाहिँ नि धेरै कुराहरू हुन्छ। त्यसलाई उहाँ बहिनीले भनेको चाहिँ नि हो, स्कुलहरूमा धेरै विषयहरू जति चाहिँ नि हाम्रो करिकुलमले तोकेको छ त्यो अनुसार विषय धेरैभन्दा धेरै मतलब ऐच्छिक विषयमा राख्न सके पाए राम्रो हो। तर विद्यालयमा जनशक्ति चाहिँ नि भएको जनशक्तिले त्यो विषय पढाउने जनशक्ति भएन भने त्यो पनि व्यवस्थापन गर्न सक्दैन विद्यालयले। त्यो कारणले गर्दाखेरिमा हेड सरले चाहिँ त्यो व्यवस्था नभएको चाहिँ लेखाको चाहिँ यहाँ शिक्षक नभएर चाहिँ त्यो भएको अवस्था छ। लेखाभन्दा पनि अनिवार्य अप्सनल गणित पढ्ने हो, गणितको त व्यवस्था छ, अनिवार्य गणित छ, अनिवार्य गणित चाहिँ नि अप्सनल गणित छ। अप्सनल गणित चाहिँ नि भोलि बिहान तपाईँले माथि प्राविधिक विषय पढ्नको लागि लेखाभन्दा पनि गणित चाहिँ नि अनिवार्य हो। यहाँ गणितको चाहिँ नि धेरै विद्यालयहरूमा छैन, अप्सनल गणित छ। यदि राम्रो विद्यार्थीले म राम्रो गर्छु, भोलि बिहान गएर मैले राम्रो म्याथ साइन्स पढ्ने हो, माथि गएर चाहिँ नि अलि राम्रो गर्ने हो भने अप्सनल चाहिँ नि म्याथ चाहिँ नि लिन सक्नुहुन्छ तपाईँहरूले। यहाँ विद्यालयले त्यो प्रोभाइड गरेको छ, त्यो लिनुहोस्। विद्यालयले सक्छ भने त लेखा पनि चाहिँ चलाए राम्रो, तर विषय चलाउने तर क्वालिटी दिन नसक्ने, शिक्षा विद्यार्थीलाई राम्रोसँग चाहिँ दिन नसक्ने हो भने नतिजा फेरि आउँदैन। तपाईँको पढाइ चाहिँ नि त्यो चाहिँ प्रक्रियागत मात्रै हुन्छ। त्यो भएको हुँदाखेरिमा त्यतातिर गर्नु पर्यो। अब विद्यालय त मोडेल बनाउने चाहिँ नि भौतिक संरचना चाहिँ नि यहाँ यत्रो मोडेलै बन्दैछ, यत्रो संरचना बन्दैछ। अब हामीले चाहिँ नि घर घरमा चाहिँ नि पढ्ने लेख्ने कुराहरू घरमा लगानी चाहिँ तपाईँहरूप्रति गर्नु पर्यो। तपाईँहरूले पनि समय चाहिँ नि एउटा उमेर पुगेको बच्चाले आफै पढेर पनि, अहिले युट्युब छ, जमाना चाहिँ सोसियल मिडियाहरू छन्, त्योबाट राम्रो कुरो लिएर पनि बिना शिक्षक, बिना चाहिँ नि तपाईँको कक्षा कोठा पनि ऊ चाहिँ नि ब्रिलियन्ट बन्न सक्छ। धेरै टिचरहरू अहिले चाहिँ तपाईँको चाहिँ नि डिजिटल युगमा डिजिटल हिसाबले धेरै शिक्षकहरू छन्। त्यो चाहिँ नि हाम्रो लर्नरले चाहिँ नि हामीले विद्यार्थीले भाइ बहिनीले कसरी आफूलाई चाहिँ आफ्नो समयलाई चाहिँ म्यानेज गरेको छ भन्ने कुराले अहिले सबैभन्दा महत्त्वपूर्ण राख्छ। महत्त्वपूर्ण कुरा त्यो हो। तब तपाईँले आफ्नो ऊर्जालाई चाहिँ नि अध्ययनमा, आफ्नो प्रयासमा, नियमिततामा, संयममा, अनुशासनमा त्यतातिर लगाउनुहोस्। अनि त्योबाट बल्ल चाहिँ नि मर्यादित बन्छ स्कुल, नमुना बन्छ। हामी यहाँका विद्यार्थीहरू चाहिँ नमुना बन्यौँ भने स्कुल नमुना बन्ने हो। हाम्रा शिक्षक साथीहरूले चाहिँ नि अलिकति नयाँ तरिकाले, नयाँ टेक्नोलोजी, समयको सन्दर्भ अनुसार चाहिँ नि उहाँहरूले क्लासलाई चाहिँ नि, जस्तो भाइले भन्यो इङ्ग्लिस र चाहिँ नेपालीतिर भयो भने मेन स्ट्रिमिङ हुन्थ्यौँ हामी। देहाती भाषा मात्रै बोल्दाखेरि एकातिर चाहिँ भाषाको हिसाबले पनि त्यो छ। भाषा त हामीले घर सिकिसकेका छौँ, अब हामी मेन स्ट्रिमिङ हुनु पर्यो। ग्लोबल चाहिँ सिटिजन हो हामी। हामी विश्वमा भोलि बिहान चाहिँ चाहे त्यो राम्रो जनशक्ति भए पनि कमजोर जनशक्ति भए पनि हामी विश्वमा जाने, विश्व बजारमा हामीले कम्पिटिसन गर्ने चाहिँ विश्व बजारका चाहिँ नागरिकसँग हो। त्यसैले उहाँ भाइले भनेको कुरो पनि सान्दर्भिक छ। हाम्रा सरहरूले पनि त्यो कुरालाई चाहिँ नि मिलाएर गर्नुहुनेछ। र विद्यालयमा अब टिमवर्क हो। अब हेड सर चाहिँ एकदम विज्ञ हुनुहुन्छ, म्याथको चाहिँ नि अब एकदम सिनियर राम्रो चाहिँ टिचर हो। तपाईँहरू साथी विद्यार्थी भाइ बहिनीले टिचर साथीहरूले कोअपरेट गरेर तपाईँहरूले नै बनाउने हो। यहाँ बाहिरबाट आएकोले चाहिँ नि हामीले बाहिर गाउँपालिकामा बसेर ओडामा बसेर यहाँ बन्दैन। यहाँभित्र बसेकाले चाहिँ नि आफ्ना कामहरू नियमितता, विद्यालयमा नियमित आइदिन पर्यो बच्चा बच्ची, शिक्षक साथीहरूले चाहिँ नि पुरा समय चाहिँ नि पढाइदिन पर्यो। जे जति साधन स्रोत छ त्यसको उच्चतम परिचालन गरेर अब यो झार छ ऊ छ, तपाईँहरूले शुक्रबार यो कार्यक्रम गर्नुहुन्छ, यसलाई चाहिँ काट्ने गर्ने यो व्यवहारिक हिसाबले यहाँ के छ भने आफ्नो कोठा कक्षा कोठा चाहिँ सफा गर्नलाई पनि भाइ बहिनीहरूलाई चाहिँ त्यो लाज लाग्ने अथवा घरकाले गाली गर्ने पनि छ होला। सायद तपाईँहरूले आफ्नो कक्षा कोठा पनि बढार्नुहुन्न होला। हामी चाहिँ नि हामी सानो हुँदाखेरि हामी आफै कक्षा कोठा लिप्ने, माटोको गोबर लगेर माटो लगेर कक्षा कोठा लिपेर पढ्थ्यौँ हामी। त्यसले स्वावलम्बन चाहिँ विकास गर्छ। त्यो त हाम्रो घरै हो नि। त्यो हिसाबले चाहिँ गर्न पर्यो। यो चाहिँ नि बिदामा बस्ने अनि चाहिँ नि त निम्तो मान्न दिए के जाने भन्छ अरे, त्यो निम्तोलाई के भन्छ अरे, निम्तो मान्न जाने अनि त्यसपछि 10-15 दिन हराउने, आज आयो चाहिँ 2-4 दिन नआउने। यो कुरामा चाहिँ नि तपाईँहरूले चाहिँ नि रेगुलर हुन पर्यो। तपाईँ रेगुलर यहाँ चाहिँ नि आउनुभयो भने यो अहिलेको भन्दा चाहिँ डबल सिक्नुहुन्छ। अर्को कुरो यो हेड सर, हाम्रो सर हेड सरले भन्नुभएको छ कुन म्याडम हो त्यो, तपाईँहरूले चाहिँ नि सेनेटरी प्याड चाहिँ नि निसङ्कोच, सङ्कोच मान्ने विषय नै होइन त्यो। मेन्सुरेसन भन्ने जस्तो स्वाभाविक कुरा हो। त्यो सरहरू त्यो म्याडम जुन फोकल पर्सन हुनुहुन्छ उहाँसँग चाहिँ सम्पर्क गर्ने। तपाईँहरूले चाहिँ नि एकैपटक चाहिँ नि 2-4 महिनाको चाहिँ नि लिएर रेगुलर आउने विद्यार्थीले गर्ल्सले 2-3 महिनाको एकैपटक लिएर चाहिँ 2-3 महिना आफ्नो झोलाएर राखे, त्यसलाई राखेर पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ। त्यो जतिखेरसुकै चाहिँ त्यो उपलब्ध हुन्छ छ। र कुनै समयमा कुनै चाहिँ खरिदको समयमा त्यो बेला चाहिँ बिचा पहिला ऊ थियो, अहिले पर्याप्त छ। अब त्यसको रेगुलारिटी हुन्छ, त्यसमा चाहिँ तपाईँहरूले गर्नु परेन। अब तपाईँहरूले अब यहाँ क्वेसन सोध्ने भनेर चाहिँ नि नेगेटिभ मात्रै चाहिँ डेभलप गर्न खोजे होइन तपाईँहरूसँग। मैले भनेको थिएँ तपाईँहरूले बिहान उठ्ने कतिखेर उठ्नुहुन्छ, घरमा कस्तो सपोर्टिभ इन्भाइरोमेन्ट छ, त्यो कुरो पनि यहाँ राख्न सक्नुहुन्थ्यो। तपाईँहरूले त्यो राख्नु भएन। तपाईँहरूले चाहिँ एउटा यहाँ मध्ये चाहिँ कतिको त राम्रो दैनिकी छ नि, कतिको खराब दैनिकी होला। स्कुलमै आए पनि त्यो दिन बिताउन अभिभावकको लागि आयो होला, कति कति चाहिँ नि साँच्चै नै यहाँ आएर चाहिँ म जीवन बनाउँछु भन्ने भित्र अठोट लिएर पनि आएको छ यहाँ। त्यो अठोट लिएको हुनाले म यसरी चाहिँ लागेको छु, मलाई सपोर्टिङ इन्भाइरोमेन्ट, साथीभाइहरू पनि यस्तो भएको कारणले चाहिँ म चाहिँ समय चाहिँ बर्बाद गरिराखेको छु, यस्तो छ भन्ने किसिमका कुराहरू नै आउनु पर्यो। यो उमेर चाहिँ नि भनेको अलिकति विचलन हुने उमेर पनि हो, किन भन्दा चाहिँ नि मानव यो चाहिँ नि शारीरिक मानसिक परिवर्तनहरू आउने, यो भएपछि अलिकति अस्थिर हुने मनोविज्ञान त्यो छ। त्यसलाई पनि तपाईँहरूले चाहिँ नि एकदम संयमता साथ, तपाईँ बुद्धि भनेको चाहिँ नि पर्याप्त छ, त्यो आफूले चाहिँ कति त्यसलाई चाहिँ मेहनत गर्ने भन्ने हो। त्यही भएर अरूलाई चाहिँ नि ब्लेम लगाएर छुटकारा चाहिँ नि पाइँदैन, त्यसले आफ्नै भविष्य 100 वर्ष चाहिँ नि बर्बादीमा जान्छ। तर यो भनेर चाहिँ नि फेरि यहाँ चाहिँ नि विद्यालयले हामीले गर्नुपर्ने दायित्व त्यो हामीले गर्नै पर्छ। तपाईँहरू त्यो सन्दर्भमा जस्तो वडा अध्यक्षज्यूलाई चाहिँ तपाईँले भन्नै सक्नु भएन, यहाँ चाहिँ नि अब भन्नुभयो सरले चाहिँ नि परदेशबाट चाहिँ नि यहाँ चाहिँ गार्डन बन्ने छ, एउटा उद्यानै बन्दैछ, पानीको लागि चाहिँ धाराहरू बन्दैछ, यहाँ चाहिँ टोयलेटहरू त्यति बन्दैछन्, यो त प्लस पोइन्ट छ नि। तर विद्यार्थी कम छ, आउने बच्चाहरू नियमित आउँदैन, अभिभावकहरू चाहिँ सचेतना छैन, घरमा पनि नपढ भन्ने, पढ भन्ने छोरालाई पढाउनु पर्छ, नपढायो भनेदेखि चाहिँ तपाईँको मेरो छोरो चाहिँ बर्बाद हुन्छ, मेरो जेनेरेसन छोरो होइन नाति पनि चाहिँ बर्बादतिर जान्छ। अबको विकल्प भनेको ज्ञान हो, सिप हो, व्यवहार हो, मूल्य मान्यता, भ्यालु, झगडा नगर्ने, घर परिवारमा पनि त्यो संस्कार चाहिँ बनाउनु पर्यो हामीले। अब त हामी नागरिक हुन लागिसक्यौँ, त्यो कुराहरूमा पनि हामीले सोच अगाडि बढाउँदै गयौँ भने हामी विद्यालयको माध्यमबाट चाहिँ नि सबै नमुना बनाउन सक्छौँ। आफू नमुना बन्ने, विद्यालय नमुना बनाउने, घर परिवार नमुना बनाउने, समाज नमुना बनाउने, त्यो अभियान चाहिँ तपाईँहरू जस्तै चाहिँ नि युवाहरूले सञ्चालन गर्ने हो। भोलिको समाज भनेको तपाईँहरू हो। त्यही भएर म केही होइन, म सानो मान्छे हो, घरमा कान्छो हो, मलाई चाहिँ मैले बोलेको कसले सुन्छ भन्ने होइन। आफूसँग चाहिँ एउटा डिटर्मिनेसन, एउटा कठोर खालको चाहिँ एउटा चाहिँ हुनु पर्यो कि म सक्छु, म गर्छु, जस्तो सुकै पऱ्यो। त्यो चाहिँ भाग्ने भनेको जो चाहिँ कायर छ, जसले आफ्नो जीवनलाई बुझ्दैन, त्यो चाहिँ नि भाग्छ। स्कुलमा सरले राम्रो पढाउँदैन, घरमा आमाले गाली गर्यो, बाटो चाहिँ नि राम्रो छैन, यो भनेर भाग्ने भनेको कायरहरू हो। जो आफ्नो जीवनप्रति, जीवनको मूल्यप्रति चाहिँ प्रतिबद्ध छ, ऊ चाहिँ नि एकदम अनुशासित हुन्छ, लगनशील हुन्छ, जिम्मेवार हुन्छ र अरूलाई पनि आफू जिम्मेवार बनेर आफूबाट चाहिँ अरूलाई प्रेरणा दिन्छ भन्ने कुरा भाइ बहिनीहरूले चाहिँ नि बुझ्न पर्यो। तपाईँले आफूभन्दा साना भाइ बहिनीहरूलाई, ठुलालाई पनि म्यासेज दिन पर्यो। त्यो समूह छ। विद्यालय बाहिर कोही छन् भने 8 कक्षासम्म नपढे, 8 कक्षासम्म अब चाहिँ 85सम्म कोही पढेन भने घरमा भएको कसैले पनि त्यो हाम्रो सार्वजनिक सुविधै पाउँदैन, जग्गा बेच्न पनि पाउँदैन, बिहा गर्न पनि पाउँदैन। त्यो मेसेज नै लान पर्यो। घरमा यदि चाहिँ नि 8 कक्षा नपढिकन बसेको गाउँमा कोही छ भने त्यो पनि हामीले चाहिँ अब 8 कक्षासम्म न्यूनतम अनिवार्य नै 85 सालसम्म भ्याउन पर्यो सबैले उमेर अनुसार। स्कुल छोडेर बाहिर बसेर अब माथि पढ्न त पढ्नै पर्यो, 8 कक्षासम्म त्यति पढ्नै पर्यो। यो कुराहरू पनि छ। यसमा आज यो कार्यक्रममा चाहिँ नि धेरै कुराहरू तपाईँहरू चाहिँ नि अब यसो I opening भएको छ। पक्कै पनि यो बसाइले तपाईँहरूलाई एउटा चिन्तन गरेर भोलिदेखि यो स्कुलमा पनि तपाईँहरूले व्यवहार परिवर्तन गर्नुहुनेछ। एटलिस्ट तपाईँहरू सबै नियमित हुनुहुनेछ। यो शैक्षिक सत्रमा तपाईँहरू चाहिँ विद्यालय जति दिन खुलो सबै चाहिँ विद्यालयमा आउनुहुनेछ र विद्यालयमा चाहिँ अर्को वर्ष चाहिँ नतिजा राम्रो, स्कुल हामीले थाहा नपाइकन चाहिँ नमुना बने जस्तो हुनसक्छ। त्यो भएर हामी सबैले प्रयत्न गर्नुपर्छ भन्ने भनाइ मैले राख्छु। धन्यवाद।
हरूलाई सम्बोधन गर्दै आगामी दिनमा के कस्ता विद्यालयका लागि कार्यक्रमहरू गर्न सकिन्छ, विद्यालयहरूको विकासको, यो विद्यालयको विकासको लागि वडाले के के गर्छ भन्ने प्रतिबद्धता सहित आफ्नो भनाइ राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
अब यहाँ कार्यक्रम भइसकेपछि पछि बोलेर काम पनि छैन, त्यही भएर आज कमी कमजोरी बोल्नुभएको भए मैले हुने आफ्नो वडाबाट चाहिँ हुन्छ व्यवस्थापन बजेट मैले गरिदिन्थेँ। अब समस्या के छ के छैन अब हेड सरलाई थाहा छ। अब हेड सरको माध्यमबाट मैले अब सकेसम्म अब नयाँ आर्थिक वर्षमा हाम्रो यस असारमा नयाँ बजेट व्यवस्थापन आफ्नो वडाको तर्फबाट मैले दिने प्रतिबद्धता गर्दछु। बाँकी रहेको काम सकेसम्म म पहिला पनि हेड सरलाई भनेको सकेसम्म हाम्रो यहाँ मेरो लागि सानो, किनभने मेरो वडामा यो एउटा मात्रै होइन, 8वटा, 5वटा विद्यालय, 3टा मदरसा गरेर 8वटा स्कुलहरू छन्। त्यही पनि मलाई धेरै नै गाह्रो छ। यो वडामा सबभन्दा गाह्रो भनेको मलाई नै छ।
त्यही भएर एउटा विद्यालयमा दियो, अर्कोमा दिएन, अर्कोमा दियो भनेर मलाई पनि धेरै गाह्रो छ। त्यो समग्रमा केही नभए पनि थोरै धेरै म सब विद्यालय यहाँ सकेसम्म व्यवस्थापन गर्नको लागि म प्रतिबद्धता जाहेर गर्दछु। अब यो कार्यक्रम झन् अब विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने आज बल्ल थाहा भयो कि हजुरहरूले बोल्नै सक्नु भएको छैन, 10सम्म पढेर बोल्नै सक्नु भएको छैन। यहाँ समाजमा कमसेकम बोलेर सिक्नुपर्छ। यहाँ अब 10सम्म पुगिसकेपछि कहिले सिक्नुहुन्छ? सिक्ने टाइम यही हो। अब 8, 9, 10 ठुला विद्यार्थी भाइ पुग्नु सक्नुभयो, अब कहिले सिक्नुहुन्छ, कहिले बोल्नुहुन्छ? आज हामीको अगाडि बोल्न सक्नुभएको छैन भने बाहिर कार्यक्रममा कसरी सक्नुहुन्छ बोल्न? त्यही भएर यो बोल्ने बानी अब बिस्तारै अब हेड सरलाई म भन्न चाहन्छु कि भने यो कार्यक्रममा उहाँ नेतृत्व विकासको तपाईँहरू विद्यालयमा गराउनुहुन्छ भने म विश्वासको साथ आगामी दिनमा पनि सायद आगामी दिनमा पनि हामी कार्यक्रम राख्न सक्छौँ भन्दै म यो आफ्नो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
सम्पूर्ण यहाँ विद्यार्थी भाइ बहिनीहरू, हाम्रा अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद भन्दै आजको कार्यक्रम यही अध्यक्षको अनुमतिले समापन भएको घोषणा गर्न चाहन्छु। फेरि भेट्छौँ छिटै नै। धन्यवाद।